So guys, welcome and good morning. अनि आज चाहिँ यहीँनिर मैले बाहिरको ब्लग बनाइनँ नि आज, किन भन्दाखेरिमा आज म कतै गइनँ के हो र, कतै गइनँ भन्दा पनि आज मैले मुभीको टिकट लिएर आएको थिएँ कि, मुभीको टिकट लिएर आएको थिएँ। अनि त्यो जाँदाखेरिमा बनाउँछु भनेर गएको थिएँ, तर अलिकति मात्र बनाउनु पाएँ कि त्यहीँनिर मुभी टिकट लिन जाँदाखेरिमा। यता फिल्मको टिकट लिन आएको, फिल्मको टिकट लिन जानु थालेको होइन। अब कुन कुन फिल्म चल्न थालेको छ, तर माथिपट्टि गएर बनाउँछु भनेर गएको थिएँ, तर माथि पाइएन कि टिकट काट्ने ठाउँमा, अनि त्यो भएर बनाइनँ। अनि पछि गरौँला नि त भनेको, पछि यहाँ मौका मिलेन बनाउने गर्नको लागि। अनि त्यही टिकट चाहिँ के को टिकट थाहा छ? मुभी, कुन मुभी थाहा छ? गेस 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 गर्नुहोस्। गेस गर्नुभयो? ए, यदि गर्नुभयो भने तल कमेन्ट छ नि, कमेन्ट बक्समा कमेन्ट गर्नु कुन चाहिँ मुभीको टिकट लिएर आएँ मैले, होइन? कमेन्ट गर्नुभयो? साँच्ची हो नि, गर्नुभयो नि? ल, गर्नुभयो भए ल अब मैले भन्दैछु कुनको होइन, छक्का पन्जा 4 हो होइन, छक्का पन्जा 4को लिएर आएको। अनि कहाँ भन्दाखेरि हेटौँडामा दुइटा मात्र छ कि, एउटा एनएस छ, अर्को ओम्याक्स छ कि। अनि मैले चाहिँ एनएसको लिएर आएको थिएँ, ओम्याक्सको होइन। अनि त्यहाँ चाहिँ अलिकति राम्रो छ कि क्वालिटी, त्यही भएर त्यहाँको लिएर आएको हो। अनि अहिले चाहिँ मुभीहरू तिनवटा चलिरहेको क्या सायद, फुलबारी, छड्के अनि छक्का पन्जा 4 चलिरहेको छ। अनि फुलबारी त्यति खासै मलाई उ गर्न मन लागेन, अब हेर्न मन लागेन। अनि छड्के र छक्का पन्जा 4 छ। अनि छड्के चाहिँ अनमोल केसीको, त्यो अब पुरै ग्याङ्स्टर टाइपको छ होइन, त्यस्तो खालको अब हिन्दी र हलिउड मुभीहरूमा चाहिँ अलिकति मिल्छ होइन, तर नेपाली मुभीमा चाहिँ अलिकति मिल्दैन कि त्यस्तो खालको होइन, एक्सनै त्यस्तो खालको राम्रो हुँदैन। अनि त्यही भएर अनि छक्का पन्जा 4 गरेको। 1, 2, 3 हेरिसक्यो, अनि बाँकी भने यही 4 हो कि। अनि यो 4लाई चाहिँ के छुट्याउनु भनेर हो होइन। अनि यो मुभीमा चाहिँ के छ भन्दाखेरिमा हाम्रो यो नेपालको अवस्था छ नि यो हो, त्यसको बारेमा यसमा उ गरेको छ कि यो सबै मुभीमा अब अहिले त्यो राजनीति र यसले पारेको प्रभावहरू हुन्छ नि, हो त्यसको बारेमा छ कि। त्यो कारणले गर्दाखेरिमा नि हेर्न मन लागेको हो होइन। अर्को के छ भन्दाखेरिमा यसमा चाहिँ नेपाली मुभीहरू चाहिँ अलिकति उ भनेको कमेडीमा हुन्छ कि, अनि यो मुभीहरू प्रायः सबै कमेडियनको छ, अनि त्यही भएर नि अनि यो मुभीमा चाहिँ अलिकति इन्ट्रेस्ट हो होइन हेर्नको लागि। तपाईँले हेर्न जानुभयो त? यदि हेर्न जानुभएको छ भने कुन मुभी हेर्न जानुभयो होइन, तल कमेन्ट गर्नुहोस्। अनि तपाईँले यो भिडियो कस्तो लागिरहेछ त, राम्रो छ? यदि राम्रो छ भने त्यो लाइकको बटन छ, लाइकको बटनमा ट्याक्क लगाएर क्लिक गर्नुहोस् होइन, अनि लाइक गर्नुहोस्। अनि अझ राम्रो लागेछ र यदि राम्रो लागेछ भने साथीहरूलाई पनि सेयर गर्नुहोस् होइन। अनि अरू चाहिँ त्यस्तो चाहिँ खासै अरू चाहिँ केही छैन होइन, यही नै हो। अरू अब अरू पहिलाको ब्लगहरू चाहिँ प्रायः अन्त अन्त घुमेर ओर्न गएको खालको टाइपको छ होइन। अनि अहिले चाहिँ अलिकति नयाँ गरौँ भनेर मात्र हो होइन, नयाँ गर्ने हिसाबले मात्र यो गरेको हो, नत्र त्यस्तो ऊ चाहिँ होइन। अनि कस्तो लाग्यो त कमेन्ट गर्नुहोस् होइन। अब यो घुम्न गएको ओरेको भन्दा यो कस्तो अब बेग्लै नै अरू नै छुट्टै तरिकाले गरेको छु क्या, अनि त्यो हिसाबले गर्दाखेरिमा चाहिँ कस्तो बनाएको छ होइन, त्यो कमेन्ट गर्नुहोस्। अनि अर्को चाहिँ भनेको यो फिल्म हेर्न गएको चाहिँ मैले अर्को नयाँ छुट्टै ब्लग बनाउनु छु कि, अनि त्यो चाहिँ हेर्न चाहिँ नछुटाउनुहोस्। ल, अहिलेको लागि अब यति नै। अब अर्को नयाँ छुट्टै अब अर्को भिडियोमा भेट्ने नै छौँ, तबसम्मको लागि बाई। पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, के तपाईँले लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, त्यो सबै गरिसक्नुभयो? त्यस भए तलको त्यो सब्सक्राइबको बटनलाई थिच्नुहोस्, थिचेर अनि मलाई साथ दिनुहोस् होइन। गर्नुभयो? ल, बाई, जय नेपाल।